GPMG जसलाई अनि चाहिँ हामी बेरेल ठुटेर अनि निकालिदिइसकेपछि उसको त विकल्पै रहेन, हातैले निकालिदियौँ हामी।
हातैले
जसरी हुन्छ जित्नुपर्छ, दुईजना भए पनि एकजना भए पनि झन्डा लिएर आउनुपर्छ, जितेर आउनुपर्छ भन्ने हामी कोचिङ थियो।
तपाईँ सिद्धिएर भएपछि
र हामी एकैचोटि वारवार्ती हुटिङका साथ वारवार्तीभित्र गइसकेपछि उहाँहरू सिधै हुपलेस हुनुभयो।
ब्यारेकभित्र पुग्नुभयो,
सिधै आर्मीको जति भयो बङ्करमा भयो, जति भयो ट्यानलमै भयो, जति भयो उनीहरूकै फिल्डमा भयो, भिरबाट खसेको कोही कोही होइन, खसाया पनि होइन।
भिरबाट खसेको होइन, खसाइएको पनि होइन,
अब त्यसपछि त त्यहाँ लास ल्याउनु बाहेक अर्को विकल्प हुँदैन, त्यस्तो खालको एकदम एकदम त्यस्तो खालको भिरालो छ।
नदीमा
रोड लाइन पुरै खुल्ला थियो, उहाँहरू रोड जति पनि भाग्न सक्थे। आखिर हामी यिनीहरूलाई परास्त गरिहाल्छौँ, सकिहाल्छौँ भन्ने मानसिकतामा उहाँहरूले बस्नुभयो, लड्नुभयो। हल्का होस आ जस्तो भयो क्या हो। त्यतिखेर म चाहिँ आफ्नो शरीर काहीँ लाग्यो कि त भनेर यसरी छामेँ र मलाई पानीले भिजे जस्तो महसुस भयो, त्यो रगत रहेछ।
त्यो रगत रहेछ। सर, यहाँले हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी कटाइराख्नु भएको छ सर?
अब पछिल्लो समय अहिले चाहिँ अब सानोतिनो व्यवसाय गरिरहेको छु,
हजुर।
होटल व्यवसाय,
ए तपाईँ चाहिँ हिजो तपाईँ माओवादीको जनयुद्धभित्र रहेर लामो समय काम गर्नुभयो।
त्यसैबाट चलिरहेछ। हामी खास भन्ने हो भने सेती महाकालीको सुरुवातीदेखि अन्तसम्म हामी माओवादी त्यतिखेरको जनमुक्ति सेनामा कार्यरत,
ए हजुर।
हामी संस्थापक नै भन्नुपर्छ हामीले।
तपाईँ कुन तहसम्म रहेर काम गर्नुभयो सर त्यो जनमुक्ति सेनाभित्र?
म जनमुक्ति सेनाको बटालियन सहकमान्डरसम्म म प्रत्यक्ष आफ्नो जिम्मेवारी लिएर काम गरेँ।
बटालियन सह कमान्डर।
हजुर।
अलिकति तपाईँको विगततिर फर्क्यौँ न सर, तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो?
अब त्यतिखेर एउटा जिल्लामा एउटा छापामार, त्यतिखेर कोही छापामार भन्थे, कोही लालसेना भन्थे, कोही अनि पछि माओवादीका सेना भनेर भन्थे। त्यो उसमा चाहिँ कञ्चनपुर जिल्लाको फर्स्ट चाहिँ स्क्वाड गठन हुँदाखेरि स्क्वाड कमान्डरको रूपमा म चाहिँ फर्स्ट नै काम गरेँ।
ए कञ्चनपुर जिल्लाको पहिलो स्क्वाड टिमको।
हजुर, पहिलो स्क्वाड।
ए
त्यतिखेर म जिल्लाभरि नै एउटै चाहिँ स्क्वाड लिएर काम गरिन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो सर तपाईँ त्यति बेलामा?
म समथिङ 16-17 वर्षको थिएँ।
कार्यक्षेत्रको दृष्टिकोणले तपाईँ यो मुलुकको लगभग कतिवटा जिल्लाहरूमा घुम्नु भएको छ?
म लगभग 38 जिल्ला घुमेको छु
38 जिल्लाले यी खुट्टाहरूले।
यही खुट्टाले, अनि पछि पैदलै। अब यतिखेरको प्लेन भन्नुपर्छ हामीले।
लगभग कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो होला तपाईँ?
म 34वटा मोर्चामा सहभागी भएँ।
यो देशका महत्त्वपूर्ण मोर्चाहरूमा तपाईँ सहभागी हुनुभयो।
यो देशको सबैभन्दा ठुलो कारबाही भनेको मैले अहिलेसम्म मैले चाहिँ पिली नै माने, सफल एउटा कारबाही पनि हो। र अरू अब मङ्गलसेन भए। मेरो फर्स्ट कारबाही भनेको दार्चुला गोकुलेश्वर हो।
हजुर
त्यसपछि हामी त्यहाँबाट आइसकेपछि हामी उता दैलेखको सदरमुकामतिर फोकस भयौँ र त्यहाँ चाहिँ विविध कारणवश त्यहाँ चाहिँ काम कारबाही हुन सकेन, एक्सपोज भयो।
हजुर।
र ऊ अब त्यतिखेरको शब्दमा त्यहाँ चाहिँ अब आर्मी पुलिसहरू त्यतिखेरको हाम्रो दुश्मन भनिन्थ्यो र त्यतिखेर उसले त्यो थाहा पाइसकेपछि उसले आफ्नो नाका नाकामा चाहिँ आफ्नो एक्टिभिटीदेखि लिएर हरेक काम कारबाहीहरू उसले बढाइहाल्यो र त्यहाँ चाहिँ हामी गएनौँ, पछि बिच बाटोबाटै फर्क्यौँ। र त्यहाँबाट आइसकेपछि हामी कालीकोट हुँदै अनि पछि अछामको रामारोशन हुँदै हामी मङ्गलसेन गयौँ। मङ्गलसेन पनि, मङ्गलसेनको ब्यारेक मेरो फेरि आर्मीसँगको फर्स्ट भिडन्त हो।
ए मङ्गलसेनको ब्यारेक।
मेरो हो। त्यतिखेर हाम्रो मेरो आफ्नै गाउँको मेरो आफ्नै अब रिलेटिभ पनि हो उहाँ रामबहादुर चौधरी। त्यतिखेर हाम्रो कञ्चनपुर जिल्लाको सापेक्षतामा उहाँ चाहिँ फर्स्ट शहीद हो।
ए कञ्चनपुरको जिल्लाको
हो, हामी जनमुक्ति सेनामा त्यतिखेर हामी दुईजना मात्रै थियौँ,
कञ्चनपुरबाट
दुईजना मात्रै। उहाँ जसलाई हामीले अछाममा गुमायौँ र त्यसपछि म एक्लै भएँ, तर मलाई एक्लोपनको महसुस पनि भएन त्यसो खालको हो।
जसलाई तपाईँले अछाममा गुमाउनु भयो जनमुक्ति सेनाभित्र। त्यो सँगसँगै तपाईँले कुन कुन लडाइँहरूमा चाहिँ सहभागी हुनुभयो?
त्यो सँगै अब त्यसपछि हामी अब यता लम्की कारबाही पनि लाग्यौँ, लम्कीको इलाका प्रहरी कार्यालय। त्यसपछि हामी हुँदै अब अरू सानतिना भिडन्तहरू, जस्तै अब एउटा महत्त्वपूर्ण भिडन्त भनेको तपाईँको हगुल्टे लेक भनेर भनिन्छ, जहाँ हामीले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो कुरा विश्वास गर्नु भएन त्यो खबर हामीले पठाउँदा। र हाम्रो अहिले उपराष्ट्रपति हुनुहुन्छ पासाङ, उहाँले पनि त्यो विश्वास गर्नु भएन। किन त भन्दाखेरि सफल मोर्चा थियो हामी, र हामीसँग त्यतिखेर एउटा के थियो भन्दाखेरि M16 भन्ने हतियार के हो भन्ने खालको थियो। र हामीले त्यहाँ त्यो हगुल्टे लेकमा 4वटा M16 र हामीले 4800 ब्लेड त्यसका कब्जा गरिसकेपछि यो चारवटा आनेपछि M16 मात्रै कहाँबाट हुन्छ भन्ने कुरामा उहाँहरूलाई कन्फ्युज हो, त्यो कुरा उहाँहरूले विश्वास अलिक गर्नु भएन हो।
गर्नुभयो? त्यति महत्त्वपूर्ण थियो त्यो।
त्यतिखेर M16 हतियार अनिपछि रेन्जर बटालियन त्यतिखेरको त्योसँग फाइट गर्नु बहुत चुनौती छ भनेर भन्थे, तर हामी सहज रूपमा परास्त गऱ्यौँ तिनलाई।
हामी विशेष त आज पिलीको कुराकानी गरौँ सर, जुन दिन तपाईँ घाइते पनि हुनुभयो।
एकदम म एउटा सफल कारबाही, सफल मोर्चाको एउटा घाइते मलाई भन्दाखेरि अलिक गर्व पनि हुन्छ।
हजुर, तपाईँ खुट्टामा गोली लागेको
हो, मलाई खुट्टामा हो, बायाँ खुट्टामा
हामीले सुनेअनुसार तपाईँको खुट्टा चाहिँ छिया छिया भएको थियो भन्ने बुझिन्छ।
एकदम। यो मैले चाहिँ 11 महिना इन्डिया दिल्लीमा उपचार गर्दाखेरि तैपनि मेरो ठिक भएन।
11 महिना
11 महिनामा रेगुलर इन्डिया बसेर मैले त्यहीँ उपचार गरेँ हस्पिटलमै। र त्यतिखेरको डक्टरले पनि मलाई के भन्यो भन्दाखेरि यत्रो दिनसम्म बेडमै बसेर उपचार गर्ने पहिलो व्यक्ति तपाईँ हो भन्ने कुरा हो। र उसले चाहिँ एउटा मलाई नासोको रूपमा पनि दिएको थियो, चिनोको रूपमा।
चिनोको रूपमा तपाईँ त्यति धेरै सिकिस्त।
एकदम मैले चाहिँ यो टाउको हल्लाउनु बाहेक अर्को मेरो केही चल्थेन, दिशा पिसाबदेखि लिएर पुरै बन्द। र मेरो यो टाउको यसरी हल्लाउनु बाहेक अरू केही चल्थेन।
तपाईँ त्यति बेलामा जनमुक्ति सेनाभित्र तहको हिसाबले कुन तहमा आउनु
म बटालियन सह कमान्डरै थिएँ त्यतिखेर।
त्यति बेला पनि है?
म सिनियरिटीको हिसाबमा अहिले साथीहरू कोही अनि पछि ब्रिगेड कमान्डर पछि भए, कोही सह कमान्डर भए, सिनियरिटीको तुलनामा कुरा गर्ने हो भने म त्यतिखेर पनि सिनियरै थिएँ।
त्यो जनयुद्धको भित्र चाहिँ? ए सर, त्यति बेलामा पिलीको तयारी चाहिँ कुन कुन भागहरूमा भयो भूगोलको हिसाबले?
हाम्रो भूगोलको हिसाबमा पहिलो कुरो त हामी बाजुराको मार्तडीको तयारी थियो हाम्रो।
ए बाजुराको,
र त्यहाँ एक दुईजना साथीहरू छोपिसकेपछि त्यहाँ चाहिँ सर्वे गर्ने क्रममा बाजुराको तपाईँको तल्लो बेल्टमा
बाजुरामै। ए
त्यहाँ साथीहरू सर्वे गर्ने क्रममा छोपिसकेपछि हामी त्यो मोर्चा चाहिँ स्थगन गऱ्यौँ र चाहिँ हामी बाजुराकै बडीमालिका हुँदै हामी कालीकोट गयौँ।
हजुर,
कालीकोट
त्यो आकस्मिक निर्णय थियो सर?
एकदम आकस्मिक निर्णय र हामीलाई तपाईँको कालीकोटको रूप्सामा हामीलाई कामरेड विविध
हजुर हजुर,
कालीबहादुर खाम हाम्रो मेन कमान्डर, उहाँ अहिले पनि उहाँ हाम्रो कमान्डरै हो म यसरी भन्छु। र उहाँले हामीलाई यस्तो सफल मोर्चाहरू उहाँकै योजनामा उहाँकै प्लानमा हामी जुन ठाउँमा हात हालेका थियौँ जहाँसम्म हामी कुनै ठाउँमा पनि असफल भएनौँ। जसो रोल्पाको गाममा हाम्रो कमान्डर भने विविधै हुनुहुन्थ्यो, सह कमान्डर रोशन हुनुहुन्थ्यो, कमान्डर विविध हुनुहुन्थ्यो।
एक कुशल कमान्डर उहाँ चाहिँ।
एक कुशल नेतृत्वको रूपमा उहाँ चाहिँ हो।
प्लानकर्तादेखि लिएर प्लान त कसले कसलाई अनेपछि कसरी हान्ने भन्ने प्लान सक्सेस भयो भने त्यो योजना अटोमेटिक चाहिँ सफल हुन्छ। हेर्नुहोस्,
तपाईँहरूलाई थाहा थियो सर त्यो बाटोमा पुग्दा पनि हामी पिली पुग्दैछ भन्ने कुरा?
हामीलाई थाहा थियो, हामी दिउँसै हेरिरहेको थियौँ।
कमान्डर लेभललाई चाहिँ थाहा थियो होला।
हामी कमान्डर लेभल, हामी सर्वे गर्ने टोलीदेखि लिएर त्यो फेरि हामी नाइट सर्वे, डे सर्वे त्यसो केही थिएन हाम्रो, त्यो आकस्मिक प्लान हो।
ए
र अनिपछि बाजुराको त्यो एक्सपोज भइसकेपछि हामी पिलीतिर लाग्यौँ र पिलीतिर लागिसकेपछि हामी डाँडाबाट हामी हेऱ्यौँ, हाम्रो सर्वे भने त्यति हो र सिधै गएर अट्याक गऱ्यौँ, हामी सफल।
भूगोलको दृष्टिकोणले चाहिँ निकै अप्ठ्यारो भनेर भनिन्छ पिलीलाई,
भूगोलको दृष्टिले सी आकारकोमा मात्रै सम्भव हो हाम्रो, बाँकी त न उसको अनुकूल हो न हाम्रो अनुकूल हो, बाँकी जम्मै भिरालो जमिन हो त्यहाँ, एकदम भिरालो।
एकदमै भिरालो भन्ने बुझिन्छ।
सिधै गएर तपाईँको त्यो
नदीमा,
नदीमै, अब त्यसपछि त त्यहाँ लास ल्याउनु बाहेक अर्को विकल्प हुँदैन, त्यस्तो खालको एकदम एकदम त्यस्तो खालको भिरालो छ।
त्यो नदीमा बेलुकी कति बजे पुग्नुभयो तपाईँहरू पिली?
हामी पिली 4-5 बजीतिर पुगिहाल्यौँ, अट्याकै गरिहाल्यौँ हामी 4-5 बजीतिर।
तपाईँहरूको केही आकलन थियो कतिको सङ्ख्यामा सेनाहरू छ, हतियारहरूको सङ्ख्या के छ भन्ने कुरा?
हामीसँग मोटामोटी चाहिँ एउटा कम्पनी छ भन्ने थियो।
हजुर।
अब सङ्ख्यात्मक हिसाबमा हामी त्यही 200-250 छ भन्नेमा थियौँ हामी। त तुलनात्मक हिसाबमा हामीले त्यो तथ्याङ्क आकलन गर्दाखेरि मोटामोटी त्यही नै रहेछ उसको फोर्स।
त्यति बेलामा चाहिँ कर्णालीको विकास निर्माणको लागि खटिएको सुरक्षा फौजमाथि चाहिँ आक्रमण थियो, त्यो
अब एक हिसाबले बाटो खन्न गएका अब भनेर उसले नामाङ्कन गर्ने हो त्यतिखेरको प्रतिक्रियावादी सरकारले।
बाटो खन्न गएका सेनाहरूमा
र मेन रूपमा चाहिँ माओवादीलाई कसरी तह लगाउने र विशेष गरी कालीकोट एउटा अखडाको रूपमा थियो र कालीकोटलाई कसरी चाहिँ तह लगाउने, त्यो ठाउँमा माओवादीको अखडा एउटा अड्डा छ, कसरी ध्वस्त गर्ने भन्ने उसको प्लान थियो।
त्यो कालीकोट क्षेत्रमा कसरी ध्वस्त गर्ने,
त्यो प्लान अन्तर्गत चाहिँ त्यो राखिएको थियो। एउटा चाहिँ विकास निर्माणको लागि खटिएको भनेर, नत्र भने निशस्त्र पनि खटाउन सक्ने थियो नि त।
हतियारहरूको कतिको अत्याधुनिक थिए साथै त्यति बेला
हतियारको सापेक्षतामा कुन कुरा गर्ने हो भने त्यतिखेरको इन्सास राइफल
जो अलिक प्रभावकारी मानिन्थ्यो
जो त्यतिखेरको इन्डियाको सापेक्षतामा निकै प्रभावकारी, निकै चाहिँ M16 भन्दा पनि यो खतरनाक छ भनेर भारत सरकारले पुष्टि गर्न खोजिरहेको थियो। त्यो चाहिँ हतियार त्यहाँ थियो, 200 हतियार त्यहाँ थियो उसको। र अनि पछि 81, अनि पछि जीपीदेखि लिएर LMG, अनि पछि तपाईँको एउटा 51 ट्विन्स मोटार, यस्तो खालको अत्याधुनिक जो अहिले चाहिँ नेपाली भाषामा त्यसलाई भन्दाखेरि छेप्यास्ट पनि भनिन्छ, त्यस्ता खालका आधुनिक हतियार लिएर बसेको एउटा क्याम्पमा एउटा रोड निर्माणका लागि अनि पछि अर्को अर्को भनेर त्यो अलि फरक प्रसङ्ग व्याख्या गर्दा हारिसकेपछि जे पनि बहाना गर्न सकिन्छ भन्ने खालको हो।
लाग्छ तपाईँलाई?
एकदम
तपाईँहरू बेलुकी 5 बजे नै पुग्नुभयो,
एकदम हामी 5 बजे नै हामी
त्यो पहिलो फायरिङले कसरी सम्झाउनुहुन्छ?
उहाँहरू सबैजना त त्यसैमा लागेका थिए भन्ने कुरा होइन।
होइन,
अब अर्कोको हिसाबले सबै साइडतिर उहाँहरूको ड्युटी नै थियो र केही सामान उहाँहरूको आएको थियो त्यतिखेर, र हामी डाँडामा थियौँ, हेरिरहेको थियौँ, हामी हेरिरहेको थियौँ।
हेलिकप्टर। ए तपाईँहरू चाहिँ बसिराख्नु भएको थियो
उनीहरूको सामान आयो, अब ABCD जे सामान आयो त्यो अब उहाँहरूलाई थाहा हुने कुरा भयो। उहाँहरूले त्यो सामान ठाउँ लगाइसकेपछिको अट्याक भयो हाम्रो।
जब उहाँहरू ब्यारेकभित्र गइसक्यो।
एकदम होइन, ब्यारेकै भित्र हो त्यो, ब्यारेकभन्दा बाहिर होइन, ब्यारेकै भित्र झारेको हो।
ए ब्यारेक अन्डा धुन्द भयो, त्यसपछि
त्यसपछि चाहिँ अब फर्स्ट एट्याक हामीबाटै भयो एकदम।
हल्ला खल्लासहित भयो भन्ने सहित।
हामी त अब यस एकदम हुटिङसहित। एउटा कुरा हामी हार्नुको कारण एउटा के थियो भन्दाखेरि काँडे तारदेखि लिएर ब्लेड तारदेखि लिएर जो चाहिँ रोलिङ तारहरू जो थिए, जो एउटा काट्यो भने दोस्रो, दोस्रो काट्यो भने तेस्रो, जस्तो बक्स तारहरू थिए। यसले गर्दाखेरि हामी अब टाइम पास, रात कट्नेदेखि लिएर दिन कट्नेदेखि लिएर यस्तो खालको जो हुन्थ्यो, त्यसले गर्दाखेरि अलिकति हामी हार हुन्थ्यो। र अब
त्यो पिलीमा चाहिँ त्यो सैन्य दृष्टिकोणले हेर्ने हो भने त्यहाँ सेन्ट्रीहरू पनि बनिसकेका थिएन, संरचनाहरू केही पनि बनिसकेका थिएन भन्ने छ।
होइन होइन, त्यहाँ एकदमै उहाँहरूको ट्यानल अलरेडी थियो, बङ्कर अलरेडी थियो, एकदम उहाँहरूको बङ्कर पनि थियो, ट्यानल पनि थियो।
बङ्करहरू पनि थियो।
उहाँहरूको फोर्टिफिकेसन लगभग तपाईँको यो चाहिँ ब्लेड टारदेखि लिएर बक्स टारहरूदेखि लिएर सबै अलरेडी थियो उहाँहरूको, बनाइसकेका थियो उहाँहरू। अब त्यही हो, हरुवा भइसकेपछि अब अन्य अन्य कुराहरू पनि भन्न सकिन्छ।
भूगोलको दृष्टिकोणले भन्ने हो भने, एउटा फौजी दृष्टिकोणले भन्ने भने तपाईँहरू उपयुक्त ठाउँमा हुनुहुन्थ्यो डाँडोमा।
हामी डाँडामा थियौँ, उहाँहरू तल थिए, तैपनि हाम्रो लागि पनि त्यो निकै रिक्स नै थियो।
तर तपाईँहरूले ढुङ्गा पल्टाए पनि ब्यारेकमा पुग्न सक्ने अवस्था थियो नि,
होइन होइन, त्यस्तो खालको भूगोल होइन त्यो। त्यस्तो खालको भिरालो भइदिया भए त हामी हतियार किन पड्काउँथ्यौँ, ढुङ्गै मात्र गरेर सखाप पारिहाल्थ्यौँ।
त्यति सहज चाहिँ होइन।
त्यति सहज होइन।
ए
एउटा सी आकारमा अलि प्लेन प्लेन टाइपको र एक साइडमा चाहिँ भिरालो जमिन हो,
जुन भिरालो भाग थियो त्यो भाग चाहिँ खुल्ला छाडिदिनु भएको थियो तपाईँहरू
त्यो हाम्रो लागि खुल्ला थियो। उहाँहरू त्यो भाग्न सक्ने ठाउँ पनि थिएन, त्यसो खालको थिएन।
भाग्नको लागि। ए दोहोरो त दोहोरो नै भयो नि फायरिङ चाहिँ।
एकदम दोहोरो हो, दोहोरो फायर हो, नत्र भने उहाँहरू भागिसक्थे। रोड लाइन पुरै खुल्ला थियो, उहाँहरू रोड जति पनि भाग्न सक्थे।
ए
आखिर हामी यिनीहरूलाई परास्त गरिहाल्छौँ, सकिहाल्छौँ भन्ने मानसिकतामा उहाँहरूले बस्नुभयो, लड्नुभयो। हामी लड्दै गयौँ। हामी ब्यारेकबाटै चलिराखेका बन्दुक, अब बन्दुक भन्ने कि अब त्यतिखेरको अब अत्याधुनिक मेसिन एलएमजी जिपीका अनि पछि ब्यारेल हामी ठुटेर निकालिदियौँ र अनि पछि उहाँहरूले हार मानसिकताबाट अनि पछि उहाँहरू परास्त हुनुभयो।
चलिराखेको हतियारको
चलिराखेकै हतियार त्यो त तपाईँको जिपी त सी आकारमा चल्छ र ऊ सी आकारमा चलिराखेको उसलाई चाहिँ जिपिएमजी जसलाई अनि चाहिँ हामी बेरेल ठुटेर अनि पछि निकालिदिइसकेपछि उसको त विकल्पै रहेन, हातैले निकालिदियौँ हामी।
जिपिएमले चाहिँ हातैले त्यति साहस हुन्थ्यो है सर।
त्यतिखेरको साहस त अब कुरै नगरौँ। त्यतिखेर त यो राज्य सत्ता नै पल्टाइदिन्छौँ भनेर भन्दाखेरि त अनि पछि यो शान्तिनो बन्दुकको त अनि पछि के कुरा गर्नु र।
सर दसौँ हजारजना जनमुक्ति सेनाहरू जानुभएको थियो भन्ने छ।
दसौँ हजारको सङ्ख्या होइन, एउटा यो त्यतिखेरको सेती महाकालीको विशेष फोर्स छ
ए अँ
र अनि पछि हाम्रो भेरी कर्णालीको एउटा फोर्स छ।
लगभग कतिको सङ्ख्यामा?
हामी सङ्ख्यात्मक हिसाबले हामी हजारदेखि हाम्रो स्वयंसेवकदेखि लिएर सबै हामी लगाएर 1500 जति थियौँ।
1500 जति है।
हजुर,
1500ले 150 जनालाई आक्रमण गर्न जानुभयो।
1500ले आक्रमण गरेको होइन त्यो हामी त्योभित्र पनि स्वयंसेवकहरू थिए।
ए ए
त्यो सङ्ख्यात्मक रूपमा उनीहरू 300-400 थिए र बाँकी हामी केही ब्लक ग्रुपहरू थियो।
ए
ब्लक ग्रुपले त्यहीँ फाइट गर्ने कुरा भएन। अनि पछि केही रिजर्भ ग्रुपहरू थियो। मेन फाइट गर्ने भनेको फर्स्ट एसाल्ट र दोस्रो एसाल्टले फाइट गर्ने।
ए
हामी त्यही फर्स्ट एसाल्ट र दोस्रो एसाल्टले नै हामी फाइनल गरिहाल्यौँ।
ए तपाईँहरू बिचमा चाहिँ 12-1 बजीतिर एकपटक ब्याक भएको भन्ने सुनिन्छ नि हो, विश्राम लिएको भन्ने सुनिन्छ।
अब हामी त्यतिखेर 12-1 बजेको टाइममा हामी फायर गर्दाखेरि उसको फायर पनि, हामी एउटा फायर गर्दाखेरि उसको पनि एउटा फायर हुने र अनि पछि यो गयो कहाँ, स्थिति कहाँ भयो, के भयो भन्नेबाट हामी एकचोटि अन्यल अन्यल पोजिसन बुझ्नको लागि हामी हाम्रो पोजिसन अगाडि बढ्दै गयो र उसको चाहिँ एक्टिभिटी के हो भन्ने कुराले चाहिँ हामी समय समयमा एकै फायर गर्थ्यौँ।
त्यो पोजिसन बुझ्नको लागि
हामीसँग त्यस्तो पर्याप्त मात्रामा ब्लेडहरू पनि हुन्थेन, हात हतियार खरखजानाहरू पनि हुन्थ्यो, सीमित हुन्थ्यो।
सीमित रूपमा हुन्थ्यो।
र त्यसपछि अगाडि बढ्दै जाँदाखेरि ब्यारेक त चुप लाग्यो।
ब्यारेक चुप्प लाग्यो
सङ्ख्यात्मक हिसाबमा उसको के रहेछ त भन्दाखेरि त्यहाँ हामीले प्रहार गरेको बमहरू, हामीले प्रहार गरेको गोलीहरू उसलाई चाहिँ निकै क्षति भइसकेको रहेछ, भित्र निकै क्षति भइसकेको रहेछ।
हो भित्र चाहिँ ब्यारेकभित्र।
र भित्र अब उसको मर्नेको सङ्ख्या जबकि 159 पुगिहाल्यो भने अब 60 जना 60-65 जनालाई त हामीले जिउँदै नै उहाँहरूलाई अनि पछि
युद्धबन्दी बनाउनु भयो,
युद्धबन्दी बनायौँ त्यतिखेरको। र अनि पछि 30-35 जना उहाँहरू अब गस्ती तलतिर गस्ती गएर रहेछन् र उहाँहरू त्यतै साइड लागिहाले। बाँकी अब जति पनि थिए तिनीहरू अब 159 जनाको अब त्यहाँ डेथ भइसकेपछि सुनसानै भइहाल्यो।
सुनसान भयो एकछिन,
सुनसान भइसकेपछि उहाँहरूको हामी एकछिन चुपचाप लाग्यौँ, स्थिति के हो भन्ने कुरा बुझ्यौँ।
तपाईँहरू पनि चुपचाप लाग्नुभयो एकछिन,
र अनिपछि हामी उनीहरूको जो काँडे तार थियो त्यो काट्यौँ। काटिसकेपछि हामी एकैचोटि वार वार्ती हुटिङका साथ वार वार्तीभित्र गइसकेपछि उहाँहरू सिधै हुपलेस हुनुभयो।
ब्यारेकभित्र पुग्नुभयो हतियार पड्काउँदै।
सिधै हतियार हामीले त्यतिखेर हुटिङ पट्काउनु, हतियार पट्काउनु भन्दा पनि हाम्रो हुटिङ नै अटोमेटिक फायर थियो।
बिहान पख 3-4 बजेतिर त समाता समात नै भयो भन्ने बुझिन्छ।
त्यो लास्टमा म चाहिँ लगभग 3:30 बजेतिर म चाहिँ घाइते भएँ।
कस्तो अवस्थामा तपाईँ घाइते भएको छ?
म त्यतिखेर काँडे तारकै छेउमा पुगिसकेपछि उसको चाहिँ प्रहारबाट म चाहिँ घाइते भएँ।
त्यति बेलासम्म चाहिँ लडाइँ कहाँ पुग्दैछ भन्ने कुरा तपाईँले के बुझ्नु भएको?
लडाइँ एकदम फाइनल हुँदैछ भन्ने कुरा हामी नजिकबाट, हाम्रो अहिले चाहिँ मान्ने पनि हुनुहुन्छ जीवन दाई, जीवन बुढा, त्यतिखेरको हाम्रो फर्स्ट एसाल्टको कमान्डर, उहाँबाट प्रत्यक्ष मेरो कोअर्डिनेसन भइरहेको थियो र नजिक नजिक हामी थियौँ।
त्यति बेलासम्म जनमुक्ति सेनाले क्षति कति भइसकेको थियो?
त्यतिखेर हाम्रो 19 जना मात्रै भएको थियो।
19 जना।
हजुर, हाम्रो 19 जना मात्रै त्यतिखेर क्षति भएको थियो। बाँकी हाम्रो त्यस्तो खालको क्षति अब घाइते भएको थिए र अब शहादत त्यतिखेर फिल्डमै शहादत प्राप्त गर्ने को सङ्ख्या भनेको त्यही 19 थियो।
त्यसपछि तपाईँलाई होस छ जब तपाईँलाई गोली लागिसकेपछि?
मलाई जब गोली लाग्यो त्यसपछि मलाई होस भयो भएन, ठ्याक्कै यकिन मलाई एउटा हुरी आए जस्तो अनुभूति भयो।
कस्तो अवस्थामा सर तपाईँलाई गोली लाग्यो ठ्याक्कै चाहिँ तपाईँ के गरिनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
म ठ्याक्कै अगाडि जाँदै थिएँ र उसको प्रहार चाहिँ एकाएक चाहिँ हुँदै थियो र गोली आउँछ जान्छ, उसको अब लागिहाल्यो भने बेग्लै कुरा हो, नत्र भने आउने जाने उसको अनि पछि कहाँ हान्छ भन्ने कुराहरू थियो। र पछि चाहिँ मेरो नजिकै आइसकेपछि अब प्रहार भयो, प्रहार भइसकेपछि नजिकै आयो, लागिसकेपछि मलाई हुरी आए जस्तो अनुभूति भयो। हुरी आइसके जस्तो भइसकेपछि म चाहिँ हल्का होस आ जस्तो भयो क्या हो। त्यतिखेर म चाहिँ आफ्नो शरीर काहीँ लाग्यो कि त भनेर यसरी छामेँ र मलाई पानीले भिजे जस्तो महसुस भयो, त्यो रगत रहेछ।
त्यो रगत रहेछ
र म चाहिँ उभिन कोसिस गरेँ, उभिन कोसिस गरेर अनि पछि म मेरो बायाँ खुट्टाले केही थाहा पाएन, त्यतिखेर केही थाहा पाएन, एउटा झमझम भए जस्तो मात्रै भयो। र अनि पछि राम्रोसँग यसरी छाम्दाखेरि मैले ब्लेड लाएर त्यतिखेर छिया छिया भइसकेको खुट्टा त्यसो भइसकेको रहेछ। र अनि पछि मैले साथीहरूलाई त्यसपछि मैले जीवन दाईलाई पनि प्रत्यक्ष कोट गरेँ र मलाई यस्तो भयो भनेर भनिसकेपछि ल म साथीलाई पठाउँदैछु भन्ने कुरा जीवनले भन्नुभयो। र पछि मैले चाहिँ आफ्नै हात र घुँडाले एउटा तालिमको प्रत्यक्ष अभ्यासबाट मैले चाहिँ हातको पन्जा र अनि पछि घुँडाले टेकेर अलि माथि आएँ भन्नाले एक गडा। हुन त मेरो स्टाफ पनि हुनुहुन्थ्यो त्यतिखेर अङ्गरक्षक, उहाँको चाहिँ अलि उहाँलाई मैले त्यहीँ तपाईँ यहीँ बस्नुहोस् भनेर मैले उहाँलाई त्यहीँ बसालेर म अगाडि नै आइसकेका थिएँ।
तपाईँको अङ्गरक्षक,
पछि उहाँको पनि ट्विन्च मोटारको या चाहिँ 81को प्रहारबाट चाहिँ उहाँको चाहिँ डेड भइसकेको रहेछ, एकदम अङ्गरक्षकको डेड भइसकेको रहेछ।
तपाईँको अङ्गरक्षक हो।
त्यो कुरा मैले त्यतिखेर पनि थाहा पाएन र मलाई चाहिँ बोकेर साथीहरूले माथिसम्म लग्नुभयो।
हजुर,
माथिसम्म लगिसकेपछि म एउटा स्वास्थ्यको हाम्रो उसमा जो प्राथमिक उपचार हुन्थ्यो मलाई त्यहाँ लग्नुभयो। त्यहाँ लगिसकेपछि आधारभूत त्यतिखेर प्राथमिक उपचार त्यहाँ गर्नुभयो र मलाई पुरै होस छ, फेरि म मर्छु म अनि पछि अब मेरो काम छैन भन्ने कुराबाट मैले त्यस्तो फिलिङै गरेन। एउटा मात्रै के थियो भन्दाखेरि मलाई लडाइँ कसरी जित्ने के भयो भन्ने कुरा।
कसरी जित्ने,
जब म माथिको स्वास्थ्य पोस्टमा आइसकेपछि तल कोर्डिनेसन गर्दाखेरि लडाइँ फाइनल भइसक्यो भन्ने कुराहरू त्यतिखेर ठ्याक्कै 3:45 बजेको थियो।
कति बजेको थियो त्यति बेलासम्म? 3:45 है
भन्नाले 15 मिनटको अन्तरमा म चाहिँ फाइनल लडाइँको 15 मिनटकै अन्तरमा म चाहिँ घाइते भइहालेँ।
घाइते हुनु। त्यति बेलामा विशेष गरेर जनमुक्ति सेनाहरू र तत्कालीन शाही सेनाहरू चाहिँ त्यो भिरबाट खसेर धेरैको ज्यान गएको भन्ने बुझिन्छ।
होइन, त्यो कुरा झुट हो। त्यतिखेर भिरबाटै लडेर कसैको पनि डेथ भएन, कसैको पनि त्यो शहादत भएन, ब्याटलमै हो।
ब्याटलमा मात्रै हो,
अन्डर स्पोर्ट आर्मीको जति भयो बङ्करमा भयो, जति भयो ट्यानलमै भयो, जति भयो उनीहरूकै फिल्डमा भयो, भिरबाट खसेको कोही होइन, खसाया पनि होइन।
भिरबाट खसेको होइन, खसाइएको पनि होइन, माओवादीहरूले समाएर हात बाँधेर भिरमा फालिदिएको भन्ने छ।
त्यो सरासर झुट हो। त्यो कसै हामी जब हाम्रो कब्जामा आइसकेपछि उहाँहरूलाई हामी ससम्मान, उहाँहरूले के गर्नुहुन्थ्यो हाम्रो साथीहरूलाई त्यो कुरा बेग्लै कुरा हो, तर हामीहरूले जब हाम्रो कब्जामा आइसकेपछि उहाँहरूलाई ससम्मान जो मानवताको व्यवहार जो हो हामी उहाँहरूलाई गर्थ्यौँ।
जस्तो पछि तपाईँ होसमा आइसकेपछि त्यो पिलीबाट चाहिँ युद्धबन्दी बनाइएका तत्कालीन शाही सेनाका जवानहरूसँग तपाईँको भेटघाट भएको भएन?
पहिलो कुरा त म घाइते भइसकेपछि उहाँहरूसँग हामी केही हदसम्म सँगसँगै जाँदाखेरिसम्म भेट भयो। पछि अब घाइते ग्रुपलाई चाहिँ अर्को साइड र अनि पछि उहाँहरूलाई लिएर अर्को साइड गइसकेपछि हाम्रो भेटघाट भएन।
ए बोलचाल हुन्थ्यो बाटोमा? तपाईँ एकजना कमान्डर होइन, अब त्यो बेलामा
बोलचाल अब म त्यतिखेरको मेरो अब अवस्था निकै सिरियस नै थियो।
ए तपाईँ बोल्न सक्ने अवस्थामा थिएन।
म त्यतिखेर चक्कर आउने खालको त्यसो खालको रिङ्गटा लाग्ने खालको मात्रै भइरहेको थियो। त्यतिखेर एउटा सहयोगीको रूपमा अब अहिले पनि उहाँ हामीसँगै छौँ।
अच्छा,
हाम्रो कामरेड विश्व हुनुहुन्छ मिनबहादुर घरती, उहाँले त्यतिखेर मलाई बोक्नेदेखि लिएर त्यतिखेर हेलिकप्टर पनि आयो, अनि पछि हेलिकप्टरबाट फायरिङदेखि लिएर बम प्रहार पनि भयो।
ए
त्यतिखेर उहाँहरूले मलाई निकै नजिकबाट सहयोग गर्नुभयो, बोकेर ल्याउनु भयो र उहाँहरू चाहिँ त्यतिखेरको अपहरण भएका युद्धबन्दीहरूसँग हाम्रो खासै भेटघाट भएन त्यतिखेर।
बोकेर ल्याउनु। विशेष गरेर पिलीबाट चाहिँ अत्याधुनिक हतियारहरू ठुलो मात्रामा कब्जा गरिएको भन्ने बुझिन्छ है।
एकदम सङ्ख्यात्मक रूपमा भन्ने हो भने 200 थान त्यतिखेरको इन्सास राइफल, 200 थान इन्सास राइफल, अनि पछि त्यसै गरी एलएमजी, अनि पछि जीपी 81, 51 सबै हतियारहरू कब्जा भयो त्यतिखेर।
200 थान
सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पश्चिमको त्यतिखेरको मोर्चाको रूपमा हेर्ने हो भने सबभन्दा ठुलो कारबाही हो। र हामीलाई त्यही मोर्चामा एउटै मात्रै फोकस गरिएको थियो कि अब कसरी लडाइँ जित्ने।
कसरी लडाइँ जित्ने?
बारम्बार हामीले जसो सतबरिया भयो, अनि पछि अरू अरू खारा भयो, अनि पछि तपाईँको अब अन्य अन्य मोर्चाहरू असफल हुँदै जाँदाखेरि यो मोर्चा निर्णायक रूपमा कसरी बनाउने भन्ने एउटा मात्रै कोचिङ थियो।
खारा भयो,
हामी
ए जसरी हुन्छ जित्नुपर्छ, तपाईँ सिद्धिएर भए पनि।
जसरी हुन्छ जित्नुपर्छ, दुईजना भए पनि एकजना भए पनि झन्डा लिएर आउनुपर्छ, जितेर आउनुपर्छ भन्ने हामी कोचिङ थियो। र हामी त्यही विश्वासका साथ, त्यही आत्मबलका साथ हामी त्यहाँ गयौँ, जित्यौँ। सबभन्दा ठुलो कुरो यही हो।
अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो पिली आक्रमणले राजनैतिक दृष्टिकोणले हेर्ने हो भने त्यो 10 वर्षे जनयुद्धलाई कस्तो खालको योगदान पुर्याएको छ?
पिली आक्रमणले एउटा कुरा त भारत सरकार नै बोल्न बाध्य भयो।
ए
इन्सास राइफल जो निकै अत्याधुनिक भनेर भन्थ्यो,
त्यति बेला प्रभावकारी मानिन्थ्यो।
प्रभावकारी मानिन्थ्यो, त्यो हतियार उसले चाहिँ यो डुप्लिकेट भयो भन्ने कुरा उसले स्पष्टीकरण दिन बाध्य भयो। र अर्को कुरो नेपाल सरकारले जो विश्वास गरेको थियो त्यो उसको आत्मविश्वास चाहिँ खुस्कियो, उसको कामै लागेन। M16को अगाडि त हामी राइफलले सखाप गरिदियौँ। अनि पछि हामीसँग पनि जीपी हतियार पनि थियो, अनि पछि अरू अरू हतियार पनि थियो, एलएमजीहरू पनि थिए, अनि पछि हामी एसएलआर पनि थियो। तर तुलनात्मक हिसाबमा M16 इन्सासको सापेक्षतामा त यो कमजोर हतियार हुन्। त्यसो भएको कारणले अब कमजोर हतियारले बलियो हतियारलाई प्रहार गर्नु भन्ने त सानोतिनो कुरा होइन। त्यसो भएको कारणले हामी त्यहाँ जित्यौँ र अनिपछि राजनैतिक रूपमा पनि नेपाल सरकार त्यतिखेर तत्कालीन त्यतिखेरको शाही सेनाभित्र पनि ठुलो भूकम्प गयो।
तत्कालीन
जो उनीहरूको रेन्जर बटालियन भनेर भन्थे, जो उनीहरूको युनिफाइड भनेर भन्थे, त्यो सब उनीहरूको भासुको भिडमा खन्या जस्तै भयो। र उनीहरू अब त्यतिखेर नेपाल सरकारको रक्षा मन्त्रीदेखि लिएर नेपाल सरकार नै सोच्न बाध्य भयो। त्यतिखेर असक्षम सरकार नै भयो त्यतिखेर।
त्यति बेला जनमुक्ति सेनाहरू पनि सयौँको सङ्ख्यामा शहीद भएको, तर भिडबाट छटाइएको या खाडलमा खनेर चाहिँ पुरिएको, सङ्ख्या नदेखाइएको भन्ने बुझिन्छ।
होइन, हामी पहिलो कुरो के हुन्थ्यो भने हाम्रो साथीहरू कुनै कोही शहीद भइहाले भने हामी ससम्मान उहाँहरूको दाह संस्कार गर्थ्यौँ।
ए
त्यतिखेरको समय परिवेशले जति भ्याइन्थ्यो हामी ससम्मान उहाँहरूको दाह संस्कार गर्थ्यौँ, एकदम दाता पनि हुन्थ्यो हामी।
दाता पनि हुन्थ्यो
र हामीसँग 9 जना हुने बेला उसले जसो हामी यहीँ कैलालीको पन्डोनको पनि एउटा चाहिँ उसले रेन्जर बटालियनले ठुलो चाहिँ उपलब्धि भनेर भन्थ्यो, 600 जना माओवादी जनमुक्ति सेनालाई सिद्ध्यायौँ भनेर भन्थ्यो। हाम्रा त्यहाँ 6 जना मात्रै थिए।
प्रचारमा चाहिँ 6 जना हो,
अब 6 जनालाई जिरो थप्दै गऱ्यो भने त उसले चाहिँ त्यतिखेरको प्रचार त जति पनि हुन सक्ने भयो। त्यतिखेर हाम्रो अध्यक्ष कमरेड प्रचण्ड पनि सोच्न बाध्य हुनुभयो, साँच्चीकै यो हो कि त, 600 जना सिद्ध्याइसकेपछि त सेती महाकाली सिद्धियो कि त।
600 जना।
त्यहाँको फेरि युद्धको रूपमा भन्ने हो भने त्यतिखेर हामी दम्बका साथ भन्थ्यौँ, सेती महाकालीको सेना त्यतिखेरको जनमुक्ति सेनाले जुन आर्क लिन्थ्यो त्यो आर्क असफल भएको आर्क थिएन। त्यस्तो खालको हाम्रो कमान्डर कामरेड जनार्दन शर्मा, कामरेड विविध कालीबहादुर खाम, हाम्रो कमान्डर कामरेड जीवन बुढा, उहाँहरूले जुन आर्क भन्नुहुन्थ्यो त्यो आर्कमा हामी हाम फाल्थ्यौँ, सफल हुन्थ्यौँ। र पछि पछि हाम्रो सेनाभित्र पनि त्यो खालको सेती महाकालीको सेनाले त्यो आँट गर्छ भने हामी पनि तयार छौँ भन्ने खालको एउटा मनोबल त्यसो खालको अरूमा पनि थियो।
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदम धन्यवाद।
एकदम हाम्रो तर्फबाट पनि धन्यवाद। यो घाइते साथीहरूको विषयमा यसरी तपाईँले जो चाहिँ मिडियामा ल्याउन कोसिस गर्नुभयो, यो असाध्यै यो एउटा लोप पनि भइरहेछ। यो एउटा चाहिँ हिजोको तुलनामा अहिले चाहिँ यो निकै यो चाहिँ समस्यामा छ। त्यसो भए कारणले यसलाई उत्थान गर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद र स्वयं मिडियाकर्मी सबै साथीहरूलाई।